कुराले चाहिँ म एकदमै दुखी छु भाइ, एकदमै दुखी छु। कारण किनभने बिहानदेखिको बेलुकासम्म 3000कै लिएर मात्रै फोन आउँछ। अब अहिले यो क्षणमा हामीले फोन नउठाउनु पनि एउटा नेगेटिभ मेसेज जान्छ भनेर बिहानदेखि नै हामी फोन उठाएर एउटै कुरो चाहिँ 10, 12, 15, 16 पल्ट भन्नु परिसक्यो। हुन त म यो जुन चाहिँ रिल्सहरू बनाउँदैछ है, हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई राम्रो तपाईँहरूले स्टडी गरेर सरकारले के दिएको छ के होइन त्यो हेरेर मात्रै गरिदिनुहोस्। किनभने हेर्नुहोस् तपाईँहरू नै छ अब मिडिया चलाउने पनि, रिल्स बनाउने पनि, तपाईँहरूको माइलेज पनि राम्रै होस् भन्नु चाहन्छु। तर माइलेजको लागि मात्रै तपाईँहरूले रङ इन्फर्मेसन नदिनुहोस्। किनभने चाहिँ यहाँनिर चाहिँ 1 तारिकदेखिको म अब तपाईँलाई क्लियर कुरा गरिदिँदैछु। 1 तारिकदेखिको चाहिँ तपाईँहरूको जुन चाहिँ हामीले लक्ष्मी भण्डार पाउँथ्यो, त्यहाँनिर चाहिँ 1 तारिकदेखि जो जसले लक्ष्मी भण्डार पाउँथ्यो, हाम्रो सिएमले भन्नुभयो म कसै जे बङ्गालमा पहिला जति सहुलियत पाउँथ्यो त्यो सहुलियत म क्लोज गर्दिनँ, त्यो सहुलियत सुचारू रूपले नै चल्नु दिन्छु भन्नुभयो हाम्रो सिएम शुभेन्दु अधिकारीज्यूले। त्यही धेरैले नै लक्ष्मी भण्डारलाई नै लिएर लक्ष्मी भण्डारमा हामीले 1500 पाउँथ्यौँ, त्यसमा एड गरेर 3000 गरेर पाउँदैछ। तर यो अन्नपूर्ण चाहिँ कसरी पाउँदैछ तपाईँहरूले भन्दा चाहिँ 1 तारिक जुनदेखि चाहिँ तपाईँहरूको अकाउन्टमा पस्छ, तर को कसकोमा पस्छ छानबिन भइरहेको छ। अहिले कति ठाउँमा उहाँ जो ट्रोलहरू गरेर जसले रिल्सहरू बनाउनु हुँदैछ उहाँहरूलाई थाहा पनि छैन होला। किनभने अहिले बिएलओकोमा लिस्ट थियो, बिएलओले गरेको सबै। अब उहाँहरूले कति दुःख गरेर काम गरेर होइन, भोटको अगाडिभरि एसआइआरको काम गर्नु, उहाँहरूलाई नलेज छ नि त त्यो गाउँमा कतिजना डिलिटेड हो, त्यो गाउँमा कतिजना मान्छे पलायन भइसकेको छ। बिएलओलाई सोधेर उहाँहरूले भन्दाखेरि चाहिँ जो जसको चाहिँ डिलिटेड छ उनीहरूले पाएन। अनि अर्को चाहिँ जो गभर्मेन्ट सर्भिस होल्डर छ उहाँले पाएन, उहाँहरूलाई फोन आउँदैछ तपाईँहरू त गभर्मेन्ट सर्भिस होल्डर रहेछ, त्यसैले तपाईँहरूले लक्ष्मी भण्डार पाउँदै रहेछ, तपाईँहरूले अन्नपूर्ण पाउँदैन भनेर फोनहरू आउँदैछ है। यो चाहिँ एकदमै थ्रुली काम भइरहेको छ। अनि त्यसले गर्दाखेरि 1 तारिकदेखि चाहिँ जो जसको लक्ष्मी भण्डार छ उहाँको एकाउन्टमा पस्छ। अनि अर्को कुरा चाहिँ जो जसको छैन, जो जसले लक्ष्मी भण्डारै पाउनु नै भएको छैन उहाँहरूको लागि चाहिँ अनलाइन पोर्टल पनि खुलिएको छ, अनि फर्म्स पनि वितरण दिन्छ भन्नुहुँदैछ। यो चाहिँ 15 तारिकदेखि हुन्छ। अहिले हिजो मात्रै मलाई फोन आयो 3-4वटाबाट, साइबरबाट फर्महरू प्रिन्ट गरेर डङ्की डङ भर्दैछ, लु हामी कसरी जाने कहाँ जाने। अब हामीलाई त याद छैन, हामीलाई त हाई लेभलबाट आएको छैन भनेपछि त हामीले त भन्नु सक्दैनौँ भाइ। अब त्यो पनि त गरिखाने भाँडो गरेको होला, अब के भन्नु, अब हाम्रै दाजुभाइ दिदीबहिनीहरू हो होइन। त्यसले गर्दाखेरि चाहिँ 3 महिना टाइम छ उहाँहरूको हातमा चाहिँ। 3 महिनामा चाहिँ उहाँलाई जे जे डकुमेन्ट्सहरू मागेको छ हो त्योहरू छ। त्यसले गर्दा त्यो सबै भरिसक्यो भने चाहिँ उहाँहरूले पनि पाउँछ। अब यो लक्ष्मी भण्डार सक्ने बित्तिकै तपाईँको जुलाईदेखिको आयुष्मान भारत पनि लागु हुन्छ। अब हाम्रो सरकार भएको भर्खर 25 दिन त भयो, तर पनि जे म्यानिफेस्टोमा थियो त्यो त छोडेको छोडेकै छ। अब हाम्रो भन्नुहुन्छ नि, अब अमित शाहको बोली बन्दुकको गोली भन्छ नि, त्यही अनुसारै दिएको दिएकै छ, सबै त गर्दा गइरहेछ, समय त लाग्यो होइन। अनि त्यहाँनिर चाहिँ अलिकति सामाजिक सञ्जालले गर्दा चाहिँ अलिक हाम्रो जनताहरू दिग्भ्रमित हुनुभएको छ। त्यसले गर्दा तपाईँहरू नहुनुहोस्, पञ्चायतमा बिएलओहरूसँग कन्ट्याक्ट गर्नुहोस् है। अनि एससिजीलाई पनि दिन्छ भन्नु हुँदैछ, म्युनिसिपालिटीमा पनि भन्नुहुँदैछ। तर यो फर्मको चाहिँ प्रक्रिया चाहिँ अहिले सुरु चाहिँ भएको छैन। तर अब 1 जुनदेखिको जसले चाहिँ
एक जुनदेखिको चाहिँ मतलब अलरेडी पहिल्यै हुनेले चाहिँ पायो।
पहिल्यै हुनेहरूले चाहिँ पाइयो भाइ, पहिला हुनेले चाहिँ पायो।
अच्छा, तपाईँको भन्नुको मतलब यो हो कि जो
उहाँहरूको फ्यामिली लिङ्कदेखि लिएर आधार कार्डदेखि लिएर, अब त्यसै कहाँ पस्छ त? प्यान कार्ड दिनु पर्यो, तपाईँको आधार कार्ड दिनु पर्यो, अकाउन्ट नम्बर दिनु पर्यो, फोटो दिनु पर्यो, आमा बाउको दिनु पर्यो, तपाईँको भोटर कार्ड दिनु पर्यो। त्यो त अफिसियल हो। यो फेरि यो हामीले मलाई चाहिँ लाग्छ, मतलब अब म क्लियर चाहिँ छुइनँ, तर मलाई चाहिँ लाग्छ यो this is the huge project, यो वेस्ट बेङ्गलभरि नै हो। त्यसले गर्दा पहिला द्वारे सरकार जस्तोलाई पनि दिन्छ कि है, न हामीलाई नै दिएर क्याम्प क्याम्प पो गराउँछ कि, त्योहरू भएपछि तपाईँहरूको सामाजिक सञ्जालमा फेरि हामी राख्नेछौँ।